भगवान्ले ठुलो प्रयोग गर्नुभयो, 1 लाख साधकहरूको एउटा बुद्ध क्षेत्र बनाऊ, एउटा सिटी नै बसालौँ मेडिटेटर्सको, ध्यानीको। त्यो यदि सफल भएको भए आज दुनियाँ अर्को हुन्थ्यो। किनभने यो प्रयोग गरे देखिया छ, जब ग्रुपमा मान्छेले ध्यान गर्छन्, 3,000 4,000 व्यक्तिले जब एक ठाउँमा ध्यान गर्छ, त्यसको प्रभाव पुरै सहरमा पर्छ। अमेरिकामा महर्षि महेश जोगीले धेरै प्रयोग गर्नुभएको छ, त्यसलाई भन्छ महर्षि इफेक्ट। वासिङटन डिसीको नगरपालिकाले पनि त्यसमा प्रयोग गर्यो। 3-4 हजार ध्यानीहरूलाई तिनीहरूलाई राखेर 1 महिना 40 दिन कन्फाइन गरेर एकै ठाउँमा राखेर सबै सुविधा दिएर खालि 8 घन्टा 10 घन्टा 16 घन्टा जति सक्छ ध्यान गर्न लगाए। 3,000 सन्यासीले जब एक ठाउँमा बसेर ध्यान गरे, पुरै सहरमा के के परिवर्तन भयो? त्यो रोड एक्सिडेन्ट 1/3 33% घट्यो वासिङटन डिसी एरियामा। जब यो प्रयोग भयो, रोड एक्सिडेन्ट 1/3 घट्यो। अपराधहरू पनि करिब 25 देखि 30% घट्यो। एसियामा सबभन्दा धनी जापान छ, सबभन्दा बढी सुसाइड जापानमा हुन्छ। जति देश आर्थिक रूपले सम्पन्न हुन्छ त्यत्तिकै मानसिक समस्याहरू बढ्छन् र आत्महत्याको रेट पनि बढ्छ। अधिकांश व्यक्तिलाई यो ब्लड प्रेसर, कोलेस्ट्रोल हाई हुने, ग्यास्ट्रिक हुने, अधिकांश व्यक्तिलाई कन्स्टिपेसन हुने, यो रोगहरू अहिलेको सिभिलाइजेसनको बाई प्रोडक्ट हो। र सबभन्दा आश्चर्य के हो भने होल सिटीमै जो हाइपर टेन्सनमा थिए, जसलाई ब्लड प्रेसर हाई थियो, त्यसको 5 मर्करी चाहिँ ब्लड प्रेसर खस्यो, जो ध्यान गरिरहेको थिएन। भगवान्ले ठुलो प्रयोग गर्नुभयो, 1 लाख साधकहरूको एउटा बुद्ध क्षेत्र बनाऊ, एउटा सिटी नै बसालौँ मेडिटेटर्सको, ध्यानीको। त्यो यदि सफल भएको भए आज दुनियाँ अर्को हुन्थ्यो। किनभने यो प्रयोग गरे देखिया छ, जब ग्रुपमा मान्छेले ध्यान गर्छन्, 3,000 4,000 व्यक्तिले जब एक ठाउँमा ध्यान गर्छ, त्यसको प्रभाव पुरै सहरमा पर्छ। अमेरिकामा महर्षि महेश जोगीले धेरै प्रयोग गर्नुभएको छ, त्यसलाई इन्टरनेटमा तपाईँ हेर्न पनि सक्नुहुन्छ, त्यसलाई भन्छ महर्षि इफेक्ट। धेरै प्रयोग गर्नुभयो। वासिङटन डिसीको नगरपालिकाले पनि त्यसमा प्रयोग गर्यो। त्यो 3-4 हजार जोगीहरूलाई, ध्यानीहरूलाई, त्यहाँ नेपालबाट पनि कपन मोनेस्ट्रीबाट पनि केही ध्यानी गएका थिए, तिनीहरूलाई राखेर 1 महिना 40 दिन कन्फाइन गरेर एकै ठाउँमा राखेर सबै सुविधा दिएर खालि 8 घन्टा 10 घन्टा 16 घन्टा जति सक्छ ध्यान गर्न लगाए। यो दुईपटक अमेरिकामा यो प्रयोग मलाई थाहा छ, अरू पनि भयो होला, दुईपटकको त थाहा छ। सेकेन्ड टाइम यो भयो 2004मा। एउटा गर्नुभएको थियो महेश जोगी जब हुनुहुन्थ्यो, उहाँले नै गर्नुभएको थियो, ट्रान्सेन्डेन्टल मेडिटेसनको उहाँको विधि थियो। त्यसमा त्यसको इफेक्ट संक्षेपमा भन्छु, त्यसको इफेक्ट के देखियो भने 3,000 सन्यासीले जब एक ठाउँमा बसेर ध्यान गरे, पुरै सहरमा के के परिवर्तन भयो? रोड एक्सिडेन्ट जो अमेरिकामा धेरै हुन्छ, किनभने त्यहाँ रोडहरू राम्रो छ, गाडी मान्छेले फास्ट चलाउँछन्, प्रत्येक वर्ष त्यहाँ हजारौँ मान्छे रोड एक्सिडेन्टले मर्छन्। अमेरिकामा हरेक दिन रोड एक्सिडेन्ट हुन्छ, बाटो फराकिलो छ, गाडी राम्रो छ, मान्छे जोडले चलाउँछन्। त्यो रोड एक्सिडेन्ट 1/3 33% घट्यो वासिङटन डिसी एरियामा। जब यो प्रयोग भयो, रोड एक्सिडेन्ट 1/3 घट्यो, रेकर्ड छ त्यो। अपराधहरू पनि करिब 25 देखि 30% घट्यो। सुसाइड जो कि सम्पन्न देशमा धेरै हुन्छ, अमेरिका जस्तो देशमा प्रत्येक दिन सैकडौँ मान्छेले सुसाइड गर्छ। मुल्क जति धनी छ, एसियामा सबभन्दा धनी जापान छ, सबभन्दा बढी सुसाइड जापानमा हुन्छ। जति देश आर्थिक रूपले सम्पन्न हुन्छ त्यत्तिकै मानसिक समस्याहरू बढ्छन् र आत्महत्याको रेट पनि बढ्छ। त्यसमा पनि यही देखियो, मलाई एक्ज्याक्ट पर्सेन्टेज याद छैन, 25 देखि 40%सम्म क्राइम घट्यो, चोरी चहारी, रोड एक्सिडेन्ट।
अर्को सबभन्दा आश्चर्य के हो भने जो हस्पिटलमा पेसेन्टहरू थियो, यो आश्चर्य लाग्दो हो, विज्ञानले पनि यसलाई बडो रिसर्च गर्नुपर्ने विषय हो। उनीहरूको रिकभरी रेट फास्ट भयो। जो 10 दिनमा जो मान्छे निको हुन्थ्यो त्यो 7 दिनमै निको भयो। र सबभन्दा आश्चर्य लाग्दो कुरा जुन भयो त्यो के हो भने सबै ठुलो सहरमा हिजोआज हाइपर टेन्सन छ भने ब्लड प्रेसर हाई हुन्छ। यो अहिले सभ्यताको then हो, यो जुन हाम्रो सिभिलाइजेसन छ त्यसको then हो। अधिकांश व्यक्तिलाई यो ब्लड प्रेसर, कोलेस्ट्रोल हाई हुने, ग्यास्ट्रिक हुने, अधिकांश व्यक्तिलाई कन्स्टिपेसन हुने, यो रोगहरू अहिलेको सिभिलाइजेसनको बाई प्रोडक्ट हो। त सबभन्दा आश्चर्य के हो भने होल सिटीमै जो हाइपर टेन्सनमा थिए, जसलाई ब्लड प्रेसर हाई थियो, त्यसको 5 मर्करी चाहिँ ब्लड प्रेसर खस्यो, जो ध्यान गरिरहेको थिएन। बुझ्नुहोस् कत्रो आश्चर्य। जो आफ्नो घरमा बसिरहेको थिए, पसलमा बसिरहेको थिए, त्यसको ब्लड प्रेसर 150 थियो भने 145 भयो, या 130 थियो 125 भयो। 5 मर्करी चाहिँ ब्लड प्रेसर होल टाउनकै खस्यो। यसलाई मर्सी इफेक्टको रूपमा अमेरिकामा अब यसमा अझ पनि रिसर्चहरू भइरहेछ, सद्गुरुले पनि यसमा गरिराख्नु भएको छ। त्यस कारणले यो सब त प्रुभन फ्याक्ट हो। भगवान्ले यही चाहिराख्नु भएको थियो कि अमेरिकामा यो बडो ठुलो सपना थियो, अब कुनै गुरुले आँट गर्न सक्दैन। ओशोले आँट गर्नुभएको थियो, त्यसको फल उहाँले पाउनुभयो। उहाँलाई चाहिँ त्यसको पारितोषिक स्वरूप अमेरिकाले जानै लियो, उहाँको हत्या गरिदियो, त्यो उहाँले फल पाउनुभयो। तर अब कुनै गुरुलाई आँट हुँदैन त्यो गर्न। उहाँ के चाहनुहुन्थ्यो भने 1 लाख व्यक्ति ध्यान गरून्। 3,000 व्यक्तिले यत्रो इफेक्ट भएको थियो भने 1 लाख व्यक्ति, त्यो पनि ओशोको ध्यान, अरू ट्रान्सेन्डेन्टल मेडिटेसनहरूभन्दा धेरै टाइम्स पावरफुल छ यो मेडिटेसन। डाइनामिक कुण्डलिनी, नाद ब्रह्म, चक्र साउन्ड, विपासना, यो त बडो ओशोको ध्यान त ट्रेडिसनल मेडिटेसनभन्दा धेरै क्विक इफेक्ट गर्ने छ, धेरै पावरफुल छ। 1 लाख व्यक्तिले डाइनामिक कुण्डलिनी सबै गर्यो भने त्यो होल अमेरिकाकै त्यसको इफेक्ट पर्थ्यो र कस्तो पर्थ्यो त्यो हुन सकेन। तर 3,000 व्यक्तिको त्यत्रो इफेक्ट परेको थियो भने 1 लाख व्यक्तिले, त्यो पनि 30 दिनको इफेक्ट परेको थियो भने 1 लाख व्यक्तिले सधैँ बसेर ध्यान गरेको भए आज अमेरिका अर्कै हुन्थ्यो र अमेरिका अर्को भएपछि विश्वै अर्को हुन्थ्यो। त्यो ठुलो प्रयोग थियो, त्यो प्रयोग हुन सकेन। त्यत्रो लार्ज स्केलको प्रयोग देखेर फन्डामेन्टलिस्टहरू डराए। 1 लाख त्यता रजनीशपुरममा सेलिब्रेसनको टाइममा 30,000 व्यक्ति माला लगाएर, अरेन्ज लगाएर अमेरिकामा हिँड्न थालेपछि त्यसको फोटो हेरेर, टिभीमा हेरेर मान्छेहरू तर्से। उनीहरूलाई के लाग्यो भने यो हाम्रो धर्मै खाइदिन्छ, किनभने सेलिब्रेसनको दिनमा त्यहाँ हरेक सन्डेको दिनमा सबभन्दा बढी दीक्षा हुन्थ्यो। मैले देखेको सेलिब्रेसनको दिनमा 300-300 जना व्यक्तिले आइतबारको दिन दीक्षा लिन्थे र त्यो दीक्षा धर्म कस्तो मान्छे यहाँ चाहिँ मान्छेको धर्म परिवर्तन यहाँ पनि गराइरहेछन्, तर हाम्रो ओशोले त धर्म परिवर्तन गराउनुहुन्थेन, खालि ध्यानमा दीक्षा दिनुहुन्थ्यो। यहाँ जुन हो त्यो एकदम गरिब लोवर स्ट्राटाको व्यक्तिको धर्म परिवर्तन हुन्छ। त्यहाँ उल्टो थियो, त्यहाँ हलिउडका actor, actress, Nobel Prize winner, professor, धनाढ्य व्यक्तिहरू, त्यसले उनीहरू डराए र रजनीशपुरम पनि तोडियो, ओशोलाई पनि मारियो। त्यो कथा सबलाई थाहै छ।